सो हेलो एभ्रिवान, आज चाहिँ म तपाईँहरूलाई मेरो रुम देखाउँछु। मेरो रुम चाहिँ यो हो होइन, अहिले बसिरहेको रुम चाहिँ म यस्तो छ होइन। यो रुम चाहिँ म छोड्नु लागेको छु। भोलि बिहान म यहाँबाट सिफ्ट हुन्छु, भोलि बिहान यहाँबाट चेन्ज गर्छु भनौँ न। यो बसिरहेको रुम चाहिँ ठिकै छ, त्यस्तो पुरानो रुम पनि होइन, नयाँ रुम छ होइन, देख्न सक्नुहुन्छ एकदम नयाँ रुम थियो। र यहाँ हामी अहिले बस्दै गरेको चाहिँ दुईजना मात्रै बसिरहेको छौँ, अरू पुरै खाली छ यो रुमहरू होइन। र किचन चाहिँ यहाँनिर थियो है, किचन यस्तो थियो, किचन हल्का फोहोर फोहोर खालको थियो। अब फोहोर त के सफाइ गर्दा भ्याइँदैन अनि फोहोर भइहाल्छ नि। र सामानहरू मैले किचनको पनि सबै रेडी प्याक गरिसकेको छु होइन, सबै रेडी भइसकेको छ। खाना अब बेलुकाको खाना त खानु पऱ्यो नि त, त्यही भएर खाना बसाइरहेको छ, खाना खान्छु, सब्जी बनाइसकेको छ। र तपाईँ यो ढोका लगाइदिउँ एकछिन गाइज। र देख्न सक्नुहुन्छ यो रुममा चाहिँ सबै खाली छ होइन। र हामी बस्ने रुम चाहिँ यो हो यतापट्टिको, यो टोइलेट बाथरुम हामीले यो युज गर्थ्यौँ होइन, यो टोइलेट बाथरुम हो। जुत्ता सुत्ता राख्ने यहाँ छ। र गाइज फाइनली देख्न सक्नुहुन्छ तपाईँले, यो चाहिँ मेरो रुम हो होइन। म रुममा भित्र छिरिसकेको छु। यो रुम मेरो ठ्याक्कै कहाँनिर भन्नुहुन्छ भन्दाखेरि माबुल्ला ब्लक 2 स्ट्रेट नम्बर 238 मा पर्छ होइन। 24 नम्बर बिल्डिङ हो। 24 नम्बर बिल्डिङ आउने मान्छेलाई त पक्कै थाहा हुनुपर्छ यो एरिया त। 24 नम्बर बिल्डिङ नचिन्ने त प्रायः माबुल्लामा को होला र होइन। र अब यो रुम चाहिँ हामी छोडेर भोलि बिहान चेन्ज गर्दैछु। भोलि बिहान हामी यहाँबाट निक्लिन्छौँ होइन। भोलि बिहान निक्लेर धेरै टाढा छैन, उति परतिरपट्टि बाटो पारिपट्टि अर्को रुम लिएको छ। अर्को रुम योभन्दा अलिकति ठुलो छ, यो चाहिँ अहिले सानो छ, तर दुईजना बस्नलाई एकदम सही छ, त्यस्तो अप्ठ्यारो त थिएन होइन, ठुलै छ रुम, दुईजना बस्न ठिकै थियो। अब उतापट्टि पनि 10 केडी बेसी पऱ्यो भनौँ न यहाँको भन्दा। यो 70मा हामी बसिरहेको थियौँ अहिले, दुईजनाले 35 35 पे गरेर बसेको थियो। अब उता जान लागेको चाहिँ 80 केडीको होइन, अब 40 40 तिरेर बस्छौँ। र मेरो देख्न सक्नुहुन्छ यहाँनिर पुरै प्याक भएर रेडी भइसकेको छ सामानहरू है, पुरै दराजहरू पुरै खाली भइसकेको छ, ड्रोरहरू पुरै खाली भएको छ। मेरो आज बिजोक रमाइलो छ, ओछ्यान त्यस्तै छ, मिलाएको छैन। मेरो साथीको ओछ्यान चाहिँ जहिले यस्तै हुन्छ है गाइज, पुरा मान्छे सुते जस्तो मान्छे पुरा त्यो होइन ड्युटीमा छ ऊ, पुरा मान्छे सुते जस्तो बनाएर गएको हुन्छ उसले यहाँनिर। ल गाइज, अब यो मेरो पुरानो रुम हो होइन, यो छोड्न लागेको। यो छोड्नुको कारण चाहिँ अलिकति के भन्दाखेरि यो बिल्डिङमा अलिकति त्यस्तै त्यस्तै कामहरू हुँदो रहेछ, त्यही भएर हामीले यो छोडिदिन लागेको होइन। नभएदेखि यहाँ बस्नलाई त्यस्तो साह्रो अप्ठ्यारो थिएन, राम्रै थियो, रुम पनि राम्रो थियो, नयाँ बिल्डिङ थियो होइन, रुम पनि सबै सफा, किचनदेखि यता टोइलेट बाथरुम सबै दामी थियो। तर भोलि कतम केही कतम यहाँ कप्स आइदिइहाल्यो भने त फेरि बिजोक रमाइलो हुन्छ नि त भनेर हामीले सिफ्ट गर्नु लागेको, अर्को ठाउँ चेन्ज गर्नु लागेको। र भोलि 9 बजीतिर म चेन्ज गर्छु, त्यतिखेर तपाईँलाई मेरो नयाँ रुम पनि देखाउने छु गाइज। Bye bye.